यहाँ मेरो नम्बरले चाहिँ अलिकति टुच्च गाउँको जुस लिँदै हुनुहुन्छ।
गाउँको जुस यति बनाइसकेँ मैले।
टुच्च अलिकति लिन आउँदैछ। यो चाहिँ गाउँको जुस चाहिँ यो गाउँबारीमा आएर चाहिँ लिनै पर्ने अवस्था छ।
यो यसको रस माथि छ।
होलबरो लेक्स यहाँनिर छ अनि यति सुन्दर छ यो सानो गाउँ। यहाँभित्र पस्दाखेरि पनि
welcome भनेको छ है।
हजुर, सिधा हिँड्नुहोस् है यता एकछिन।
Please drive slowly.
बिस्तारै ड्राइभ गर्नुहोस्। यहाँको यो भिलेज चाहिँ एकदमै भ्रमण गर्न योग्य गाउँ छ। यो चाहिँ सानो चिटिक्क सजाएर राखेको ऊ जस्तै देखिन्छ, खेलाउनु।
आजम्बरी TV.
Hello everyone, welcome to my vlog. Today we are going to explore some beautiful green places, countryside areas and farms. So let's get started. नमस्ते सबैलाई, आजको भ्लगमा सम्पूर्णलाई हार्दिक स्वागत छ।
At the roundabout, take the first exit onto Petersbridge Road.
आज हामी केही सुन्दर हरियाली स्थानहरू, गाउँले क्षेत्रहरू र फार्महरू घुम्न जाँदैछौँ। आशा छ तपाईहरुलाई मन पर्नेछ आजको भिडियो। सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत। आजको मौसम पनि एकदमै सुन्दर छ, ठिक्क घुम्न लायक, हैन माइला? हामी चाहिँ दुईजना नम्बरी फेरि पनि आज घुम्नको लागि निस्केका छौँ। घुम्नको लागि खुसीको कुरा चाहिँ हामी सँगै छौँ, एकै ठाउँमा छौँ। सो एकदमै रमाइलो छ हामीलाई चाहिँ। रमाइलो तरिकाले समय बिताउनको लागि पनि मिल्ने साथी हुनु जरुरी छ। अनि मिल्ने साथी भयो भने चाहिँ अवश्य पनि दिनहरू यो घुम्दाखेरि पनि, भ्रमण गर्दाखेरि पनि मन पनि खुसी हुने, रमाइलो पनि लाग्ने, हैन माइला? के के छ कुरो?
कुरो त्यही हो, सही हो।
As we drive through the scenic roads, you can see the beautiful villages, landscapes around us. The countryside is so peaceful and refreshing. यी रमणीय मार्गहरूमा ड्राइभ गर्दा तपाईहरुले वरिपरिका सुन्दर गाउँहरू, दृश्यहरू देख्न सक्नुहुन्छ। यताको गाउँले क्षेत्र एकदमै शान्त र सुन्दर छ। यहाँनिर उति साह्रो हल्ला, भिड हुँदैन। म्याकडोनल्ड लभर्सहरूको लागि यहाँ म्याकडोनल्ड पनि छ। अनफर्चुनेटली म चाहिँ के छ अरे माइला?
भेजिटेरियन।
होइन, I am on diet.
डाइटिङमा।
डाइटिङमा छु म चाहिँ। माइला चाहिँ फाइटिङमै हुनुहुन्छ।
म त
भरे यहाँ बसेर माइलाले चाहिँ खुवाएर लानु पर्यो म्याकडोनाल्ड्स। होलबरो लेक्स यहाँनिर छ अनि यति सुन्दर छ यो सानो गाउँ। यहाँभित्र पस्दाखेरि पनि
welcome भनेको छ है।
हजुर, सिधा हिँड्नुहोस् है यता एकछिन।
Please drive slowly.
बिस्तारै ड्राइभ गर्नुहोस्। यहाँको यो भिलेज चाहिँ एकदमै भ्रमण गर्न योग्य गाउँ छ। यो चाहिँ सानो चिटिक्क सजाएर राखेको ऊ जस्तै देखिन्छ, खेलाउन छ।
Providence house.
यता भिलेज हल यता छ, उताबाट जाउँ है माइला।
यता, यता, यता चाहिँ हो।
हजुर, त्यताबाट जाउँ। त्यहाँबाट देब्रेपट्टि यो गाउँलाई चाहिँ हामी एकपटक हेरौँ।
गाडीबाटै हेरौँ।
गाडीबाट हेरौँ। अनि त्यहाँ तल चाहिँ एउटा लेक छ, ताल।
यो गाउँ चाहिँ असाध्यै राम्रो लाग्यो है मलाई यो।
यो एकदमै राम्रो छ माइला। अनि यो हजुर
ल अब यतै जाउँ, यता उँभो जाने कोसिस पनि गरौँ एकछिनमा।
उता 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 जाउँ। हामी चाहिँ आज यो यहाँको गाउँहरू नै यसरी नै गाउँ अनि कन्ट्री साइड, गाउँघरतिरको बाटोहरू अनि त्यताको रमाइलो ठाउँहरू देखाउनको लागि हिँडिरहेका छौँ।
अब यस्तो ठाउँहरू थाहा पनि भइराख्नु पऱ्यो क्या। अब छिटै अब मिलिनियर भइन्छ होला भन्नु सकिँदैन, त्यसले गर्दाखेरि घरहरू त हेरिराख्नु पऱ्यो।
बिस्तारै ड्राइभ गर्नुहोस् माइला, 30 कि 20 मात्रै हो त्यो चाहिँ।
20मा हिँड्दैछौँ हामी।
अनि यहाँको घरहरू चाहिँ हाम्रो नेपालको जस्तो ठुल्ठुलो सिमेन्टको अनि तपाईँको 4-5 तले 3 तले त्यस्तो हुँदैन। यहाँ म्याक्सिमम् भनेको 2 तले 3 तले हुन्छ। त्यो पनि घरहरूको बनावट यस्तै छ, किनभने यहाँ चाहिँ एकदमै इकोनोमिक तरिकाले अनि ठिक्क चाहिने सामानहरू ठिक्क चाहिने कुराहरू मात्रै पुग्ने गरेर बनाएको हुन्छ। We have arrived at charming countryside village.
Village hall.
The simplicity and tranquility here are wonderful. हामी एउटा रमणीय गाउँमा आइपुगेका छौँ। यहाँको सरलता र शान्ति एकदमै मनमोहक छ। गाउँले भनेको गाउँले जिन्दगी नै रमाइलो है माइला।
यस सेलमा पनि घरहरू निस्केको छ, किन्न सकिन्छ यो ठाउँमा।
यो सुन्दर गाउँमा हामी आइपुगेका छौँ। हामीले खोजेको चाहिँ यहाँनिरको एउटा ताल हो। ओ that's there माइला, लुक यहाँ तल चाहिँ ताल रहेछ, हामीले खोज्दै गरेको ताल। यता यहाँनिर साइडमा पार्क गरेर
यहाँ पार्क गर्नु पाउँछ।
अलिकति अगाडि लगेर पार्क गरौँ। यहीँनिर पार्क गर्दा पनि हुन्छ, यहीँनिर छोडिदिनुहोस्। अब हामी भने केही समय एकछिन बाहिर निस्केर घुम्छौँ। अलिकति पानी परेर हामीलाई चाहिँ आजको हाम्रो भ्रमणमा चाहिँ असर गरिरहेछ, तर केही छैन। हामी अहिले यहाँको स्थानीय तालमा आइपुगेका छौँ। एकदम सुन्दर बाटो बनाइएको छ छेउ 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 हिँड्नको लागि। अनि यो फुलहरू पनि मजाले रोपिएको रहेछ। फुलिसकेर पनि यो फुल चाहिँ अहिले चाहिँ यस्तो अवस्थामा छ। यो सुन्दर गाउँ तालको छेउमा एकदम शान्तसँगले बस्नेहरूको लागि एकदम उपयुक्त ठाउँ रहेछ। यहाँ हल्ला पनि छैन, भिड पनि छैन। अनि बरन्डा मजाले निकालेर यहाँ ताल हेर्दै हेर्दै समय बिताउनको लागि चाहिँ अति सुन्दर ठाउँ रहेछ। अहिले भने बादल पनि हट्ने क्रममा छ, घाम पनि माथि लागिरहेछ। चराहरूको चिरबिर, सुस्त बतासको सुसाइ, यो मौसम, यो सुन्दरता, आहा।
च्यु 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 गर्दै आउँदैछ। यिनीहरूले चारोहरू खुवाउनु पाउँदैन रहेछ यहाँ।
यो सुन्दर ठाउँ आज आइपुगियो। आशा छ तपाईँहरूलाई पनि मन पर्यो होला। अब भने हामी फेरि अलिक अर्को ठाउँतिर जान्छौँ, हेरौँ कस्तो ठाउँमा फेरि पुग्छौँ हामी। यस्तो सुन्दर गाउँमा बस्दाखेरि त आयु पनि बढ्छ होला हौ। यस्तो शान्त सुन्दर, यस्तो रमाइलो। आहा, बरन्डासँगको घर छ फेरि, साह्रै मन पर्यो यो एरिया। पैदल हिँड्नको लागि पनि कस्तो राम्रो। मोटरसाइकलहरू साइकलहरू चाहिँ सुइँ नल्याओस् भनेर जस्तो बनाइदिएको छ। असाध्यै राम्रो लाग्यो मलाई चाहिँ यो सुन्दर शान्त गाउँ।
हामीले पनि
युकेको गाउँ चाहिँ यस्तै हुन्छ। यता माथितिर चाहिँ गाउँ बाली छ,
घर बोकेर जानुपर्छ कि के हो?
यस्तो छ यो ठाउँहरू।
सोप चाहिँ कता?
यता सिधै गाउँबारी, यो पाखा नै गाउँ छरेको रहेछ। अर्को शौखिन प्लेन उडेर आएछ।
फेरि पन्छी टाउनमा
यता पनि माइला उ गर्नु पाइँदो रहेछ नि त, के पो अरे होलिडे आउनु पाइँदो रहेछ नि।
हो।
आहा, कस्तो रमाइलो रहेछ भने पार्टी भएर आएको रहेछ यहाँ। यो चाहिँ butchers. For special offers follow us on Facebook. Facebook चाहिँ त्यो वेबसाइट त्यहीँ छ। Looks very clean, handmade, homemade. Wow, so nice.
Hi there. Can I get some steaks?
Yeah.
Do you have more than that for ribeye?
No, only one here.
Oh, great. 'Cause that's the best for barbecue. Do you think that's good for barbecue? Or you think sirloin? What are your thoughts? Oh, or rump. Wow, that is massive rump.
I'd say ribeye because with barbecue you normally get the sear on the side to hold the meat up. So I'd say ribeye would be better.
And then I need, do you do any kind of like chicken kebabs or anything like that or no?
Do you have any kebabs?
Okay. Do you have any chicken thighs?
No.
For the will those go on the barbecue only?
Cherry, onion.
Pho or
Or just thighs? Do you?
Yeah.
More up front. But I'm wondering if maybe I get
You can make kebabs as well.
Could you?
ल, यहाँको चाहिँ एकदमै शान्त वातावरणमा यस्तो राम्रो ठ्याक्क माथि माथि चाहिँ जङ्गल छ अनि बिचमा चाहिँ बारी। त्यसैले यसरी रुख बचाएर राख्छ यहाँ चाहिँ।
यस्तो रुखहरू नकाटे बापत सरकारले पैसा दिन्छ। यहाँ मेरो नम्बरले चाहिँ अलिकति टुच्च गाउँको जुस लिँदै हुनुहुन्छ।
गाउँको जुस यति बनाइसकेँ मैले।
टुच्च अलिकति लिनु हुँदैछ। यो चाहिँ गाउँको जुस चाहिँ यो गाउँबारीमा आएर चाहिँ लिनै पर्ने अवस्था छ।
यो यसको रस माथि चढ्दैछ।
रमाइलो। गाउँको जुस चाहिँ अलिअलि लिनै पर्ने हुन्छ यहाँनिर गाउँबारीमा आएपछि।
यो आएपछि त लिनै पर्ने हुन्छ।
अनि यहाँभित्र आफै बनाउँदो रहेछ। ब्रुवरी एन्ड ट्याप रुम तपाईँहरूले देख्न सक्नुहुन्छ, ब्रुवरी नै यहाँ रहेछ। अनि अचम्म फर्स्ट टाइम म चाहिँ ब्रुवरीमा आएको हो, किनभने म खाने भए त अब खोजी खोजी जान्थेँ होला होइन, तर फर्स्ट टाइम तपाईँको ब्रुवरी पनि हेर्नु पाइयो। एकदमै भिलेज लाइफ सो ब्युटिफुल है। ओ माथि गाईहरू चरिरहेछ। So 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 nice place.
Asambari TV.
आदरणीय दर्शकवृन्दहरू, आजको छोटो भिडियोबाट तपाईँहरू सबैसँग म बिदा चाहन्छु। रमाइलो भिडियोहरूको लागि लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। तपाईँहरूको माया र साथको लागि धेरै धेरै धन्यवाद। Thank you.